बाबु चाहिँ यहाँ बिचरा सन्चो नभएर बसिरहेछ, कस्तो दुःख लाग्छ कि बाबुलाई सन्चो नहुँदाखेरि। म गर्न चाहन्छु।
बाबुलाई सन्चो नभएर टेन्सन भएको छ। वाइफाई पनि छैन। तपाईँहरूको माझ हामीले भिडियो ल्याउन सकेको छैनौँ। त्यस्तै छ अवस्था, त्यही कारणले चाहिँ त्यतिकै बसिरहेको छौँ, तनाव भइरहेको छ।
अहिले त अवस्था एकदमै गम्भीर छ हाम्रो, त एकदमै गाह्रो छ। त्यही पनि के गर्नु, कामसाम केही चलेको छैन, रुममा बस्ने उ गर्ने मात्रै भइरहेछ। झन् अब दिन प्रतिदिन गाह्रो हुँदै गइरहेछ। बाबुलाई सन्चो नभएर झन् गाह्रो, झन् टेन्सन भएको छ। हिजो रातभरि नै बाबु सुतेको छैन। अनि प्रार्थना गरेर आउँछु। अरू त अहिले मेडिकल लैजान पनि तत्कालै हामीसँग आर्थिकले नभ्याएर त्यस्तै भइरह। तुलसी
प्रार्थना पास्टरहरूले प्रार्थना गरिदिनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ, सन्चो भइहाल्छ।
हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने आज धेरै दिनपछि तपाईँहरूको माझमा भिडियो लिएर आउँदैछु। किनभने हाम्रो वाइफाईको पैसा पनि सकिएको छ। हाम्रो त होइन, पल्तिर दिदीको अब पैसा नदिइकन हाल्दिनन्, त्यही भएर समस्या छ, डाटाहरू नभएर। अनि हामीले भिडियो चाहिँ तपाईँहरूको माझमा ल्याउन नि पाएन, त्यही पनि भिडियो पनि बनाएको थिएन के बनाउने भनेर। अनि त्यस्तै त्यस्तै समस्या छ। अनि बाबुलाई पनि सन्चो छैन, अनि त्यही भएर यस्तै बसिरहेछौँ। सबैजनाले भिडियोलाई हेर्दै गर्नुहोला। अनि यता तुलसी छ, बाबु पनि सन्चो नभएर पल्ट्या बिचरा।
हेलो गाइस, सबैजना नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला।
हामी चाहिँ बिहान बिहानै नुहाएर बिहानै भिडियो स्टार्ट गरेको चर्च जान लाग्यो म चाहिँ।
हामी चाहिँ बिहान नुहाएको अनि आज चर्च जानुहुन्छ। आज म चाहिँ जान भ्याउँदिनँ, भोलि शनिबार हो, भोलि त जानै पर्छ सङ्गतिमा, त्यही भएर आज तपाईँ जानु, म जान्न भनेको। अनि हिजो
बाबुलाई सन्चो छैन नि, त्यही भएर हो क्या, नत्र त जान्छु।
बाबुलाई सन्चो नभएर टेन्सन भएको छ। वाइफाई पनि छैन। तपाईँहरूको माझ हामीले भिडियो ल्याउन सकेको छैनौँ। त्यस्तै छ अवस्था, त्यही कारणले चाहिँ त्यतिकै बसिरहेको छौँ, तनाव भइरहेको छ।
अहिले त अवस्था एकदमै गम्भीर छ हाम्रो, त एकदमै गाह्रो छ। त्यही पनि के गर्नु, कामसाम केही चलेको छैन, रुममा बस्ने उ गर्ने मात्रै भइरहेछ। झन् अब दिन प्रतिदिन गाह्रो हुँदै गइरहेछ। बाबुलाई सन्चो नभएर झन् गाह्रो, झन् टेन्सन भएको छ। हिजो रातभरि नै बाबु सुतेको छैन। अनि प्रार्थना गरेर आउँछु। अरू त अहिले मेडिकल लैजान पनि तत्कालै हामीसँग आर्थिकले नभ्याएर त्यस्तै भइरह। तुलसी
प्रार्थना पास्टरहरूले प्रार्थना गरिदिनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ, सन्चो भइहाल्छ।
अहिले ठुलो स्वरले बोल है।
अनि म त बिहान बिहान नुहाएर सुस्ती भयो कि निन्द्रा पो लाग्यो। केही छैन। आज चर्च जानुहुन्छ नि तपाईँ? चर्च गएर आउनु तपाईँ, बिस्तारै जानु होला। चर्च गएर अब सङ्गतिमा गएर आउनु। अनि म अब यताउता अलिअलि काममा गर्छु, बाबुलाई हेर्दै गर्छु।
बिचरा मेरो बाबुलाई कस्तो गाह्रो भइछ, मलाई झन् टेन्सन भएको छ। के भन न त अरू, अब भिडियो धेरै लामो बन्ने होइन, हाम्रो यही भनाइहरू राख्ने हो आज चाहिँ। अनि त्यही पनि त्यहाँ पास्टर बुवाहरूकोमा वाइफाई छ चर्चमा।
फेरि सबैले यस्तो नभन्नु कि ए जहिले पनि दुःख देखाउँछ यिनीहरूको बुढाबुढीले आएर माग्ने उ गर्नुहुन्छ भनेर भन्नुहुन्छ होला। त्यस्तो होइन, त्यस्तो नराम्रो नसोच्नु होला। अब आफ्नो दुःखको कुरा त भन्न सेयर गर्न तपाईँहरूसँग मन लागिहाल्छ, त्यही भएर सेयर गरेको, त्यस्तो नराम्रो नसोच्नु होला। त्यही हो, हाम्रो भिडियोलाई हेरेर धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला।
अनि धेरैजनाले नम्बरहरू माग्नु भएको थियो, नम्बरहरू चाहिँ हामीले उसमा हालेको हुन्छ, कमेन्टमा पनि हालेको हुन्छ, अनि तल उसमा डिस्क्रिप्सनमा पनि लेखेर राखिदिउँला। अनि कुन ठाउँ बस्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ नयाँ बस पार्कबाट यता मनमही जाने बाटो आनन्द टोल मा बस्छौँ, यहीँ नजिकै छ। सबैजना
हाम्रो फेरि आफन्त भनेको कोही छैन, त्यही भएर तनाव भएछ,
यो एरियामा त कोही छैन, टाढा टाढा छन् सबै भए पनि।
तनाव छ, त्यही भएर चिन्ता लाग्छ, रातभरि निन्द्रा पनि लाग्दैन, के गर्नु निन्द्रा लागे नलागे।
निन्द्रा पनि लाउन पनि डर लाउँछ कि यहाँ पानी पस्छ भनेर, पानी परे परे छ नि त खोला उर्लिहाल्छ, अनि त्यही भएर झन् गाह्रो छ। अब भाडाहरू तिर्या छैन, भाडा तिर्या भए त सर्न हुन्थ्यो, अब सर्ने बेला पनि सर्ने बित्तिकै पनि हुँदैन।
अब एक ठाउँमा अब के अरे 2500को रुम मिलिरहेको थियो, अब भाडा तिर्न सक्यो भए त त्यही राम्रो पनि थियो, पानीको सुविधा पनि थियो।
हुन त कटेर जस्तै हो, तर पानीहरू रहेछ राम्रो छ भन्थ्यो, अनि त्यही भएर त्यहीँ सर्ने हो भन्ने कुरा भएको थियो।
त्यही 2500को अब राम्रै सर्नुहुन्थ्यो, तर अब त्यस्तै अवस्था भएको छ।
अनि त्यस्तै त्यस्तै भइरह अहिले। अनि परमेश्वरले केही न केही बाटो लाउनुहुन्छ।
खै अब दिदीहरूलाई नि भनेको छौँ, दिदीहरूले पनि के गरिदिनु भयो भने ठिकै छ।
सबैलाई भनिरहेछौँ अब अहिलेको बसाइ अहिलेको अवस्थामा, तर यिनीहरूलाई यस्तो गर्ने उस्तो गर्ने भनेर कतिपयले नराम्रो सोच्नु भएको छ। अब के गर्नु, अवस्था नै त्यस्तै भएर हो। अनि अरू झन् मलाई टेन्सनको कुरा चाहिँ बाबुलाई अलि सन्चो नभएर के गर्ने यस्तो गर्ने भन्ने, तर अहिले चाहिँ सबैले राम्रै भन्नुभयो।
त्यस्तो भन्ने मान्छेहरू चाहिँ जस्तो नराम्रो सोच्ने नसोच्ने होइन, नराम्रो सोच्ने मान्छेहरू चाहिँ उनीहरूले चाहिँ दुःख भोगेको हुँदैनन् जस्तो लाग्छ मलाई कि, किनकि हामी दुःख भोगेको नि त, जस्तै भए पनि जे भए पनि नि काठमाडौँमा बसेर कति दुःख भोग्यो, दुःख भोग्नेलाई मात्रै थाहा हुन्छ, दुःख नभोग्नेलाई मात्रै उहाँलाई चाहिँ बोल्न मात्रै आउँछ क्या, त्यही कारण हो। त्यही कारणले चाहिँ नराम्रो नसोच्नु होला,
यो निकाल्नु मिल्दैन,
त्यो हुन्न
अर्कै देख्थ्यो कि एकछिनमा
अनि त्यस्तो नराम्रो नसोच्नु होला। हामीलाई अब मागेर खाने भाँडो बनाखान उसलाई त्यहाँ भनेर नभन्नु होला।
यो समाउँछ एकछिन। त्यही त होइन, त्यस्तै दुनियाँदारी कुराहरू त अब हामीलाई केही पनि छैन। अब मान्छेले जो मान्छेले जुन तरिकाले हेर्छ त्यो केही छैन। अघि अलिकति क्लियर आएको थिएन, माथि लाइट चालु रहेछ त्यही भएर। अनि
जो मान्छेले जुन नजरमा हेर्छ त्यो उहाँहरूको लागि सही हो।
उहाँहरूको हेर्ने दृष्टिकोण हो,
हाम्रो जुन मान्छेले हामीलाई राम्रो नजरले हेर्नुहुन्छ उहाँलाई उहाँको आफ्नो उसको अनुसार सही हो। हामीलाई चाहिँ राम्रो गर्नुहोस् या नराम्रो गर्नुहोस्, हाम्रो लागि चाहिँ तपाईँहरू चाहिँ अब परमेश्वरै भएर अनि माथिबाटै भएर आउनुभएको हो, सबैजना राम्रो हुनुहुन्छ।
हाम्रो लागि चाहिँ सबैजना राम्रो हुनुहुन्छ होइन।
अनि त्यसको लागि चाहिँ अब अरू त के नै भन्न सक्छौँ र। हाम्रो भिडियोलाई चाहिँ तपाईँहरूले हामीलाई धेरै सहयोग गर्नु भन्दाखेरि भन्ने होइन कि हामीले हाम्रो चाहिँ भिडियोलाई धेरैभन्दा धेरै माया र सपोर्ट सेयर गरिदिनु भयो भने चाहिँ हाम्रो लागि त्यही नै ठुलो कुरा हो।
धेरै
त्यति नै गरिदिनु भयो भने हाम्रो लागि धेरै धेरै ठुलो कुरा छ। अनि तपाईँहरूलाई प्रभुले पनि आशिष दिनुहुनेछ। अनि त्यही हो, अब सबभन्दा त धेरै नराम्रो नसोचिदिनु होला भन्न चाहन्छौँ।
त्यही हो गाइस, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अनि
हाम्रो पनि दिन आउँछ एक न दिन, कहिले दिन आउला नि, त्यसपछि हाम्रो पनि दिन आउँछ बिस्तारै बिस्तारै हाम्रो सुरु।
त्यही हो गाइज होइन, अब दुःख सुख भन्ने कुरा यस्तै हो। कुनै कुनै अब मिहिनेत गर्दै गयो भने अवश्य पनि राम्रो हुनेछ। अब मिहिनेत त गर्ने नै पर्छ, तर अब कामहरू त्यही त हो नि, काम भन्ने बेला मिल्दैन, त्यही झन् काममा राख्ने खासै मान्छेहरूले खोज्दैन, त्यही भएर अब त्यही हो सबैजना। बाबु चाहिँ यहाँ बिचरा सन्चो नभएर बसिरहेछ, कस्तो दुःख लाग्छ कि बाबुलाई सन्चो नहुँदाखेरि। अनि सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, हाम्रो भिडियोलाई एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब चर्चतिर लाग्छु, बुढी र बाबु चाहिँ यहीँ हुन्छ। ढिलो भइसक्यो, सुरु भइसक्यो होला। शुक्रबारे उपवास सङ्गति हो, हामी उपवास बसेका छौँ।
9:26 भइसक्यो।
हेर्दै गर्नु होला, म चाहिँ चर्चतिर लाग्छु। तुलसी के भन्न चाहन्छु?
त्यही हो, सबैजनाले हेरेर माया गरिदिनुहोस्, साथ सपोर्ट दिनु होला भन्न चाहन्छौँ।
ओके गाइज, हेर्दै गर्नु होला है त।